ख्यामा थेबा।
ख्यामा थेबा लागिर ताजदा टुइमु?
दुना टुबा।
दुना टुबा वा। ल, पूजा सुरु भइसक्यो है साथीहरू। म कुबो चाहियो, नौवटा पात चाहिन्छ अरे है साथीहरू। ल। नौचोटि भात निकाल्नुपर्छ। So good morning, hello everyone, छ्याजलो, नमस्ते, welcome back to my YouTube channel. This is Dithul Gurung. सबैजना सन्चै आरामै होला भनी आज 2083 साल साउन महिना 1 गतेका दिन, साउने सङ्क्रान्तिका दिन हैन। अनि सबैजनालाई साउने सङ्क्रान्तिको शुभकामना। आज चाहिँ घरमा चाहिँ साउन 1 गते सङ्क्रान्तिको दिनमा चाहिँ घरको पूजा, ख्यामा थेबा, पितृहरूको नाममा चाहिँ पूजा गरिन्छ हैन। यो पितृ पूजा चाहिँ वर्षमा चाहिँ दुईचोटि गरिन्छ हैन, साउन सङ्क्रान्तिमा अनि दशैं अष्टमीका दिनमा चाहिँ राख्ने गर्छौँ। उहाँहरूको नाममा चाहिँ पितृ पूजा हो। अनि त्यही कार्यक्रमहरू हुनेछ हैन। अनि आज चाहिँ हाम्रो माइला बाबाले गर्नुहुन्छ पूजा। पहिला पहिला चाहिँ हरेक वर्ष चाहिँ हाम्रो काइला बाले गर्नुहुन्थ्यो। अहिले चाहिँ अब बाबा पनि अलिकति अस्वस्थ हुनुहुन्छ, त्यही भएर अनि माइला बाबा पनि यहीँ हुनुहुन्छ, त्यही भएर आज हामी त्यही पूजाहरू लिएर आइसकेको छु। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला। अनि तपाईँहरूतिर नि राख्नुहुन्छ कि हुँदैन हैन, खेमा पूजा, खेमा भन्छ हामीले चाहिँ, खेमा पूजा भन्छ, पितृहरूको नाममा पूजा गर्ने। अहिले के के हुन्छ म देखाउँछु है त। माइला बा चाहिँ यता दुना टपरी बनाउँदै हुनुहुन्छ। अब पूजाको लागि चाहिने सामग्रीहरू राख्नुपर्छ नि त त्यो पातको टपरीमा, अनि त्योहरू बनाउँदै हुनुहुन्छ, हेरौँ है त। यहाँ माइला बाबाले चाहिँ खुला के अरे टोकरी टुबा हैन बा थे? ताजदा लै मुके दे तसो।
ख्यामा थेबा।
ख्यामा थेबा लागिर ताजदा टुइमु?
दुना टुबा।
दुना टुबा वा। ल, यहाँ दुना टपरी बनाउँदै हुनुहुन्छ यहाँ पूजाको लागि हाम्रो माइला बा। यहाँ पातहरू नौवटा पात चाहिन्छ, अनि त्यसमै बनाइदिन्छ। यसरी बनाउँदै हुनुहुन्छ। स्याखुमाथि बस्नुहुन्छ हैन। घर चाहिँ बिहानै लिपपोत गरिसक्यो। अहिले चाहिँ चुलोतिर फर्केर गर्नुपर्ने हुन्छ साथीहरू पूजा चाहिँ। अब माइला बा चाहिँ यहीँ स्याखुमाथि बस्नुभयो। तता हो, तयार ल त हो।
अरे, से मनरे हजुर ताँगा लादेर।
ङ्या पा चाहिँ दिउँ नि वा। पाना त्याल सर यो थेमु। रौसी ठुइदिगे।
प्रमा सुद्री।
प्रमा चोवा ज्यारी यो।
चोला द्या चोल।
द्या चोल पो दिउँ कि। ल, ल।
त्यसमा त चोल पो दिउँ।
साथीहरू, बाबा चाहिँ यहाँ पूजा गर्नलाई चाहिँ यहाँ बसिसक्नुभयो। अब म सामानहरू तयार गरिदिन्छु है त। दै सुरु भइसक्यो हाम्रो पूजा। यहाँ बाबाले पुरा चढाउँदै हुनुहुन्छ। यहाँ जाँडमा चाहिँ मर्चा हाल्दै हुनुहुन्छ। यहाँ खरामा चोखो पानी। ए, चार मुजी।
क्यु चोबे, क्यु।
चार चोबे कि क्यु?
पार चोबे।
ल। सोखे चोए। यहाँ चाहिँ चामल, एक माना चामल अनि माछा अनि यहाँ दुध यसरी चढाउनु पर्ने हुन्छ। अब फेरि त्यहाँ चोखो भात पनि बनाएर राखेको छ। चोखो कै खेदा पाउँसी, ख्यामा कै? ख्यामा कै खेदा पाउँसी?
ख्यामा कै त ख्यामा थ्याल खाएर।
ए, थ्याल खाएर मात्रै कि? ल, तारे सुरु ताजी क्या नमे? ल, ल, सुरु ल त हौ, पूजा अब सुरु गर्न लाग्दै हुनुहुन्छ हाम्रो माइला बाले। चुलो चाहिँ यहाँनिर छ।
आमा। ल, पूजा सुरु भइसक्यो है साथीहरू। बाबाले पढ्दै हुनुहुन्छ है गाइस।
सचा चोमा, मुचा चोमा के रो ग्याप्पी, खोलर चुबा खे, खोलर चुबा खे, खेला खोलर चुबा खे, सदरसिंह खे, रेबो खे, छेबो खे मुनि।
आजिले तारे उमा गरी डेरी योजी के सिङ दुरी योजो।
तल अझ खोलर चुल्दर अझ खोलर चुबर खे प्लिउलोमा। छत्रसिंह खे,
ए, जिङ्गै खे, खागे खे, अनि छ्याङ्गोइ खे, रिगोइ खे, म अझ ताजी के।
लोगन खे। यागे खोर्थेमा, यिगे खोर्थेमा, आर्क्यार आजी घराटे चुबै खे दे, सिंहदे चुबै खे तिखे तामा।
ए।
आर्क्यार तिखे मी ता। क्वाने थेयाल गा।
चुजे तारे यो कोइरा खे थेमो कि? कोइरा, फोग्रा, धनबारा हो कि सुन्थी। ताउ कि? कोइरा खे थेमु, फोग्रा खे थेमु, धनबारा खे थेमु, थेग्रो खे थेमु, पुर्नी खे थेमु, किर्बा खे थेमु, माने खे थेमु, आसु खे थेमु, टेगा खे थेमु, आमारा खे थेमु, आखी, आबी खबिर खे थेमु।
आची खे थेमु। मिठा योमा आची खे। आची खे थेमु।
चन्द्रसी खे। अब यहाँ चुलोमा भातको डल्ला बनाएर यसरी पूजा गर्न लाग्दै हुनुहुन्छ माइला बाले। ल, आज सङ्क्रान्तिको दिन सम्पूर्ण पितृहरूले पाउन् भनी। ती दे आएर छले त्यहीँ। ए, हाम्रो मथे पनि यता हेर्न आउनुभएको छ। त्यहाँ ख्यामा थ्या बा, पूजा लबा। ठुली आमा। तर बा थ्या पूजा लज्यो ख्यामा थ्यामा। माइला बा। वर्ष दिन र खौ दे पूजा ललपति गौ। यसरी डल्लो बनाएर यहाँ तीन ठाउँमा राख्ने गरिन्छ। यहाँ माथि भरे घिउमा मुसेर यसरी राख्दै हुनुहुन्छ है त। तर कैदो भनेर थिएँ बा। सुधरी गा चाचा यो। ए छान थ्याब ख्याब। माइला बा फेरि अलिकति आँखा देख्नुहुन्न बिचरा। अब पूजा गर्नै पर्यो यसरी। तागा चाहिँ माछाको मिरो क्रो बा।
ताई, चेचे। ताई।
ना।
से चेचे मी।
मि से गे।
से नल छाइ।
ल। तागा ते पियो सी चरी दारे। ए, ल।
अथवा चोता नै यसरी राखिसक्यो, पूजा पनि भइसक्यो है। ताजी तारी पूजा खाजी के? ल ल ल, यहाँ हाम्रो माथि घर चाहिँ भ्यायो। अब तल साइला बाको घर र काइला बाको घर जानेवाला छु। यहाँ चाहिँ भ्यायो है त। यहाँ चाहिँ पुजारी बालाई सोस्यारो गर्दै हुनुहुन्छ हाम्रो पार्वती भान्जीले। ल, रक्सी त पिउनुहुन्न अब नाममा। आर तोदरमा रमा चोङरो। ल, ताइ। ओइ। हेलो। ओइ। चर लजी मुगे। तारे यो। तीन पानीले सोस्यारा नारेपाले। ताइ छु आथुङ छुइब मिदे खानुहुन्न के अरे अब बाबाले। माथि घरमा भ्याएर यहाँ साइला बाको घर आइपुगेछौँ। अब यहाँ साइला बाको घरमा गर्न लाग्दैछौँ हामी। दुना टपरी बनाउँदै दुना सिल्दै हुन्छ बाबाले, माइला बाले। बा चाहिँ यहाँ दुना सिलाउँदै हुनुहुन्छ। च तिखु लबर कतिवटा चुइदिउँ रा बा थे?
सोङगो चाहिँ त्यहाँ चाहिँ तिखुरी। सोङगो। दुना ङिबो टुरी। चर सोङगो, ग्रिबो सोङगो। ग्या चोङगो तिखु। पा चोङगो तिखु। टुबो चाहिँ दिमा। टुबो, नको तिखु, गिक लेउले क्लेजी। अन दे क्याबो भने देवा। डाडु। तिखु चरी, तिखु चरी। क्रेबो यामु। तिखु कै पाबा। चुहु फ्योबा।
कुबो। जम्मा कुबो चाहियो। नौवटा पात चाहिन्छ अरे है साथीहरू। ल, यसरी सिलाउँदै हुनुहुन्छ। ल, पूजा सुरु भयो साथीहरू। सेम अघि माथि राखे जसरी नै अब यहाँ पनि त्यसरी नै हो, पूजा गर्दै हुनुहुन्छ। कोदा फ्योबा? ल। आरे चरी, चरी। ल, यहाँ पातले चाहिँ सफाइ गर्ने। यसरी।
अब सोस्यारो गर्ने कार्यक्रम, यहाँ पात राखेर यसरी दिदीले गर्दै हुनुहुन्छ। रक्सी त खानुहुन्न, छुने मात्रै। मर्चा हाल्ने रहेछ त्यहाँ गिलासमा, बोतलमा। आरी चोबे। अब खानुहुन्न के अरे, त्यहीँ खनाइदिने। ल, भयो। चरा खाएँ बाबा त्यहाँ। अरे मारे यहाँ स्याउ लास्ट नुइ धार्मी। ल, अब हाम्रो यहाँ दुई घर, माथि दाइको घरमा चाहिँ बिहानै भाउजू छिट्टै उठ्नु भएर गर्नुभएछ। अब चाहिँ तल जाने काइँला बानीर। ल, काइँला बा, काइँली आमा घर आइपुग्यौँ हामी। अब यहाँ लास्ट पूजा हुन लाग्दैछ। माथि दुई घर राखिसक्यो। अब यहाँ पाना।
ठिक
चुकै नार खोइ। या चुवाँदै गरी। ल।
ल्या छ त।
ल। ए, सचार बेल दिदी के? सचार चुबे खे थेमो, मुचार चुबे खे थेमो, चिनी माचिनी रिक चुबे खे थेमो, मुछेत्र दिबर चुबे खे थेमो, किल्देर चुबे खे थेमो, समक्युर चुबे खे थेमो, तिङ्गी खोल्सर चुबे खे थेमो, मङ्गुर। मैले चाहिँ यहाँ नाम, अब पितृहरूको नाम पुरै यहाँ हुन्छ होइन, त्यही सुनाउँदै बाबाले, माइला बा चाहिँ त्यति राम्रो आँखा देख्नु हुँदैन, उहाँको पछि पछि यो बितेको हाम्रो पितृहरूको नाम पढेको है साथीहरू। नौचोटि भात निकाल्नुपर्छ। आमाले निकाल्दै हुनुहुन्छ।
ल, सुङ स्यारा।
हजुर, हजुर।
सुङ स्यारा गर्दै हुनुहुन्छ यहाँ आमाले। यो चाहिँ हाम्रो लास्ट हो, अब सकियो पूजा आजलाई। ताइला। तारे नोइ बाबा थ्या। ताइला। सेतमा। खाचान कि स्याखु। स्याखु एकदमै चाहिने पूजामा, होइन गाइस? सिन्धी गाउँको स्याखु। पनि पूजामा हिँडेर यहाँ आमाले सुङ स्यारा गर्न लाउँदै हुनुहुन्छ। आज सङ्क्रान्ति रे, त्यही भएर अलिकति यस्तो खानु पर्यो।
सुङ स्यारा गर्ने कान्छालाई, बाजेलाई मद्दत गरेर आएकोमा अब भोलि बाजे हुन्छ। कान्छालाई बाजेहरूको सेवा गरेर बेसरी आशीर्वाद लागोस् आमा बाबाको। यहाँ कान्छालाई ल, के चढाऊ। ल, भाग्य भन्यो अब ल, आशीर्वाद दिए।
लु, बिहान बिहानै खाइयो गाइज है। अब अन्यथा नलिनु होला। सङ्क्रान्ति आज, अनि सबैजनालाई साउने सङ्क्रान्तिको शुभकामना। नमस्ते माइला बा।
नमस्ते बाबु।
ल, अनि आजको हाम्रो यो पूजा चाहिँ के हो अनि कसरी किन गरिन्छ, त्यो अलिकति भनिदिनु है।
आज के भन्ने कुरो त केही नै थिएन, तर त्यो साउन सङ्क्रान्ति अनि दिनरी अनि दशहरा अष्टमी, महाअष्टमी दिनरी यो पिता पुर्खा थेंबै लागिरी, हजुर, लागिरी ती अहिले पूजा मतलब
पितृहरूको नाममा पूजा गर्ने।
पूजा गर्ने। त्यस्तो रहेछ के अरे, त्यस्तो चलन रहेछ। अनि बाबुबाजेले गरेपछि हामी पनि गर्नु पर्यो अब।
हजुर।
त्यसो भने हामी पनि अहिले गर्यो भन्नु पर्यो।
हजुर, गर्नु पर्यो अब वर्ष दिनमा, होइन, आउने पितृहरूको पूजा साउन सङ्क्रान्तिमा र दसैँ ताका महाअष्टमीको दिनमा गरिन्छ, होइन, यो पूजा? हजुर। ख्यामा थेबा भन्छ, होइन, हाम्रो भाषामा चाहिँ।
ए, पितृमा थेबा। अष्टमी दिनरी। अनि ती साउन सङ्क्रान्ति दिनरी।
वर्ष ङिखे थ्यौँ वा।
हुन्छ।
हुन्छ, हुन्छ, ल। धन्यवाद तपाईँलाई। गाइज, हाम्रो आज साउने सङ्क्रान्तिको डिनर अन्डा छ, अनि बुलडग छ, यहाँ काँक्रा सलाद छ, यहाँ ससै छ, यहाँ डल्लेको अचार छ। अब हामी तिनजना दिदी भान्जी भएर हामी खान लाग्दैछौँ। बिहानभरि आज पूजा गर्न लागियो तिन घरमा। हेलो। अनि हामी चाहिँ खान लाग्दैछौँ। बिहान लन्च चाहिँ हाम्रो काइँला बाको घरमा खाएको थियौँ। अहिले चाहिँ हल्का अलिअलि खाने भनेर, खासै भोक त लागेको थिएन, फेरि अलिअलि खानु पऱ्यो भनेर हामी खान लाग्दैछौँ है त। यसरी चलिरहेछ हाम्रो साउने सङ्क्रान्ति। तपाईँहरूतिर के कसरी चलिरहेछ, हँ?
यो टिपेरै खाने।
ल। के हो, के हो? ला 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 ला। ल है त साथीहरू, खाउँ। गाउँघरतिर भए आज लुतो फाल्दै होइन, पूजासुजा, अब बेलुका बिहानभरि पूजा गर्ने अनि घर परिवार मिठो बनाएर पारिवारिक खाना खाइन्छ मिठो गरी। अनि बेलुका चाहिँ लुतो फालिन्छ सिधै होइन, आगो बालेर घरभित्र पूजा गरेर अनि उता पर अब बर्खायामभरि हिलोमा खेलेको हुन्छ नि त, अनि घाउखटिराहरू नआओस् नहोस् भनेर त्यो पूजा गरिन्छ अनि लुतो फालिन्छ के गाइज। यहाँ चाहिँ पहिला पहिला फाल्थ्यो आजभोलि खास आजभोलि फाल्दैन, अनि फाल्यो छैनौँ। अनि यसरी चलिरहेको छ। गाउँघरतिर चाहिँ सबैजना अब बर्खायामभरि आसार गर्ने, रोपाइँ गर्नेहरू सबै मिलेर खानुहुन्छ क्या आज होइन। भैँसी राँगाहरू ढालेर, कुखुरा काटेर त्यसरी खाइन्छ, रमाइलो हुन्छ पारिवारिक। अनि भोलि चाहिँ गाउँ बारिन्छ क्या गाउँतिर चाहिँ। यहाँतिर त सहरतिर त्यस्तै त हो है। अब तपाईँहरूतिर के कसरी मनाउनुहुन्छ साउने सङ्क्रान्ति अनि पूजाहरू के कसरी गरिन्छ? हामी चाहिँ बिहान त्यही पितृहरूको नाममा गरिने पूजाहरू गरियो, राम्रै भयो, राम्रै थियो। तपाईँहरूतिर नि गर्नुहुन्छ कि हुँदैन, कहिले कसरी गर्नुहुन्छ त्यो पनि भन्नु होला। हाम्रो चाहिँ यति नै थियो, यस्तै थियो। यति भन्दै आजको भ्लगमा बिदा हुन चाहन्छु। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much, धन्यवाद। See you, bye bye.
We love you.